नेपालमा फेरि दादुरा संक्रमण आउटब्रेक भएको छ। यसपटक सर्लाही जिल्ला यसको इपिसेन्टर जस्तै बनेको छ। जिल्लाको मलङ्गवा नगरपालिका 3 मा दादुरा रोगको संक्रमण फैलिएको हो। मलङ्गवा 3 मा दादुरा संक्रमणबाट प्रभावित 7 बिरामी फेला परेका छन्। दादुरा संक्रमण फैलिएको स्वास्थ्य कार्यालयका प्रमुख डाक्टर नवल किशोर झाले जानकारी दिए। उनका अनुसार संक्रमणको आशंका गरिएका 22 जनालाई उनीहरूकै घरमा निगरानीमा राखिएको छ। दादुरा रोग तीव्र गतिमा फैलिने भएकाले यसबाट बच्न आवश्यक सतर्कता अपनाउन स्वास्थ्य कार्यालयले मलङ्गवावासीसँग अनुरोध गरेको छ। दादुरा रोगबाट बालबालिकालाई बचाउन र थप संक्रमण फैलिन नदिन माघ 12 देखि 16 गतेसम्म मलङ्गवामा विशेष खोप अभियान पनि सञ्चालन गरिने प्रमुख डाक्टर झाले बताए। अभियान अन्तर्गत मलङ्गवा 3, 2, 4, 8, 9 र 10 वडाका 6 महिनादेखि 14 वर्ष उमेर समूहका बालबालिकालाई दादुरा विरुद्धको खोप प्रदान गरिने मलङ्गवा नगरपालिका स्वास्थ्य शाखाले जनाएको छ। स्वास्थ्य शाखाले अभिभावकलाई नजिकैको खोप केन्द्रमा आफ्ना बालबालिकालाई अनिवार्य रूपमा खोप लगाउन अनुरोध गरेको छ। समयमै खोप लगाउँदा दादुरा जस्तो संक्रामक रोगबाट बच्न सकिने कार्यालयको विश्वास छ। मलङ्गवा नगरपालिका 3 नम्बर वडामा अहिलेसम्म 7 जनामा दादुरा संक्रमण प्रयोगशालाबाट पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय स्वास्थ्य सेवा विभाग अन्तर्गतको परिवार कल्याण महाशाखाले जनाएको छ। यस्तै 22 वटा शंकास्पद केस देखिएको हो। संक्रमण पुष्टि भएकाहरूको उमेर 10 वर्षदेखि 14 वर्ष रहेको परिवार कल्याण महाशाखा अन्तर्गतको खोप शाखाले जनाएको छ। दादुरा संक्रमण देखिएको क्षेत्रलाई अहिले उच्च निगरानीमा राखिएको छ। हाल दादुरा देखिएका 7 जनाले यसअघि दादुरा विरुद्धको कुनै पनि खोप नलगाएको पाइएको मलङ्गवा नगरपालिका 3 का अध्यक्ष प्रमोद राय यादवले जानकारी दिए। दादुरा देखिएको उक्त क्षेत्रका स्कुलहरूमा आजबाट खोप अभियान समेत सुरु भइसकेको छ। हावाका माध्यमबाट छिटो फैलने हुँदा दादुराको एक केसलाई नै महामारीको रूप लिने गरिन्छ। दादुरा श्वास प्रश्वासको माध्यमबाट सर्ने र सजिलै फैलिने खालको सरुवा रोग हो। मिजल्स भाइरसको संक्रमणको कारण यो रोग लाग्ने गर्दछ। खास गरी यस रोगले कुपोषित बच्चाहरूको बढी मृत्यु गराउँछ। दादुराले फोक्सोको संक्रमण भएपछि निमोनिया, मस्तिष्कको संक्रमण, मुटुको संक्रमण, कलेजोको संक्रमण, मृगौलाको संक्रमण, कानको संक्रमण, आँखाको संक्रमण र रगतमा प्लेटलेटको मात्रा कम गराई रगत बग्ने जस्ता जटिल खालका स्वास्थ्य समस्या निम्ताउँदछ। दादुरा रोग लागेका बालबालिकालाई पोसिलो खाना र झोलिलो खानेकुरा जरुरी हुन्छ। दादुरा रोग अति संक्रमित रोग भएकाले यस रोगको प्रतिरोधात्मक क्षमता कम भएका बालबालिका रोगीको सम्पर्कमा आएमा दादुरा रोगबाट संक्रमित हुन्छन्। दादुरा रोगीको नाक तथा घाँटीबाट निस्कने तरल पदार्थको सम्पर्कमा आउँदा, हाच्छिउँ गर्दा र खोक्दा यसका विषाणु हावामा फैलिन्छन् र यो रोग सर्ने गर्दछ। दादुरा सरुवा रोग भएका कारण संक्रमण देखिएका बिरामी खोक्दा, खानेकुरा बाँडेर खाँदा, एउटै कपडा पालै पालो गरेर प्रयोग गर्दा अन्य व्यक्तिमा सर्छ। दादुरा संक्रमित बालबालिकामा ज्वरो आउनु र शरीरमा रातो बिमिरा देखा पर्ने, नाकबाट पानी बग्ने, खोकी लाग्ने, आँखा रातो हुने, आँखा पाक्ने जस्ता लक्षण देखिन्छ। समयमै उपचार नहुँदा दादुराको संक्रमणबाट बालबालिकाको मृत्यु हुने जोखिम पनि हुन्छ। विशेष गरी कुपोषित बालबालिकाहरूमा दादुरा संक्रमण भयो भने मृत्यु हुने जोखिम हुन्छ। दादुरा संक्रमणबाट जोगाउन सरकारले जन्मेको यो खोप 9 महिना र 15 महिनाको उमेर समूहका बालबालिकालाई राष्ट्रिय खोप कार्यक्रम अन्तर्गत निशुल्क रूपमा दादुरा रुबेला विरुद्धको खोप लगाउँदै आएको छ। यस्तै संक्रमण नियन्त्रणका लागि मन्त्रालय अन्तर्गतको राष्ट्रिय खोप कार्यक्रमले स्थानीय तह र साझेदारसँग समन्वय गर्दै घर घरमा खोज पडताल तथा निगरानी गरिरहेको छ। पछिल्ला केही वर्ष यता हरेक वर्ष नेपालमा दादुरा संक्रमण देखिने गरेको छ। 2 वर्ष अगाडि काठमाडौँको गोकर्णेश्वर नगरपालिकाको आरुबारीमा रहेको एक गुम्बामा 54 जनामा संक्रमण देखिएको थियो। अन्य ठाउँमा पनि दादुरा देखिँदै आएको छ। सन् 2023मा नै नेपाललाई दादुरा रुबेला मुक्त घोषणा गर्ने नेपाल सरकारको लक्ष्य रहेको थियो, तर सफल भएको छैन। सन् 2023मा नेपालमा दादुरा रुबेला रोगको अन्त्य गर्ने लक्ष्य राखिएको भए तापनि 12 पुस 2079 मा बाँकेको नेपालगञ्जमा आउटब्रेक भएपछि रोकिएको थियो। त्यसपछि दादुरा संक्रमण फैलिन थालेपछि सरकारले पुनः सन् 2026 सम्ममा नेपाललाई दादुरा तथा रुबेला मुक्त देश बनाउने लक्ष्य लिएको भए तापनि यस बीचमा केही ठाउँमा दादुरा आउटब्रेक भएपछि गत भदौमा विश्व स्वास्थ्य संगठनले नेपालमा जनस्वास्थ्य समस्याको रूपमा रहेको रुबेला रोग मात्रै निवारण भएको घोषणा गरेको थियो।